आन्दोलनलाई एकताबद्ध गर्ने लामो समयदेखिको प्रयासमा अहिले जुन फड्को हानिएको छ यो असाधारण परिघटना हो। तपाईँ हामी अहिले जीवित रहेकाहरूको निम्ति त आफ्नै आँखा अगाडि भएको हुनाले यो भयो, हामीले पनि सबैले मिलेर गरियो भन्ने जस्तै सामान्य जस्तो लाग्छ, तर यो त्यस्तो सामान्य छैन र यो सामान्य रूपमा भएको पनि होइन। यो बिन्दुसम्म आइपुग्न नेपालमा हजारौँको बलिदान भएको छ, लाखौँले सङ्घर्ष गरेको छ, लाखौँ जनताका भावनाहरू कुनै न कुनै रूपमा अभिव्यक्त भएका छन् र मात्रै नेतृत्वले चाहिँ पहल गर्ने आधार तयार भएको हो। 19 सालदेखि अहिलेसम्म अन्तर्राष्ट्रिय स्तरमा र राष्ट्रिय स्तरमा चलेका बहस सङ्घर्षको कुल योगफलको रूपमा श्रमजीवी जनताको, कम्युनिस्ट विचार राख्ने सबै नेता कार्यकर्ताहरूको योगदानको समुच्चयको रूपमा, त्यसको समग्रताको रूपमा नै अहिले एकता भएको हो। मैले सधैँ भन्ने गरेको छु, इतिहास जनताले बनाउने हो, कुनै राजा महाराजा र कुनै वीरहरूले बनाउने भने जस्तो गरेर जो पढिन्थ्यो हिजो राजा महाराजाको कालमा, इतिहासको व्याख्या त्यस्तो चाहिँ होइन, त्यो सत्य होइन। सत्य के हो भने जनताले नै इतिहास निर्माण गर्ने हो। श्रमकै सन्दर्भमा काम गर्दै जाने क्रममा नै जनताले आफ्नो इतिहासको निर्माण गर्दछ, तर त्यो निर्माण उसले स्वतःस्फूर्त रूपमा मात्रै गर्दैन। विज्ञानको नियम के हो भने जनताले आफू मध्येबाट आफ्ना प्रतिनिधि पैदा गर्छ, आवश्यकता र आकस्मिकताको कारणले आफ्ना नेता पैदा गर्छ र नेता मार्फत इतिहासको निर्माण गर्ने कुरालाई गति दिन्छ, अझ तीव्रता दिन्छ। हामीले यो राजनीतिक प्रक्रियाभित्रबाट पाउनुपर्ने सफलताको झन्डै झन्डै क्लाइमेक्समा हामी पुगि नै सकेका छौँ। अहिलेका पुरानो पिँढीका लिडरहरू प्रधानमन्त्रीलाई भन्ने हो भने हामी पटक पटक प्रधानमन्त्री भइसकेका छौँ, पार्टी अध्यक्ष भन्ने हो भने हामी पार्टी अध्यक्ष, मेरै कुरा गर्दा त म 27 वर्ष हुन लाग्यो पार्टी अध्यक्ष र मुख्य नेता भएको, भनेपछि यो पनि पुगेकै छ। र अब पार्टी एकता गरेर एउटा नयाँ फड्को हानिसकेपछि अब अर्को व्यक्तिगत भन्ने केही पनि रहेन। अब खालि के हो भने हामीले समाजलाई नेपालबाट कति दिन सकिन्छ भन्ने कुरा नै मुख्य छ। एकता गर्दा सबै साथीहरू हिजोका दुवै पूर्व समूहका पूर्व पार्टीका सबै केन्द्रीय समितिमा पर्नु भएको छैन, किनभने पूर्व माओवादी केन्द्रको त झन्डै 4000 को केन्द्रीय आयोजक समिति थियो, 4000लाई 200मा केन्द्रित गर्ने भनेको कुरा यो फलामको चिउरा जस्तै थियो, त्यो सजिलो कुरा थिएन। त्यसमा पनि नेतृत्वकै कुरा गर्दा म के पनि भन्न चाहन्छु भने पार्टी भनेको विपरीतको एकत्व पनि हो, त्यहाँ विभिन्न धार प्रवृत्तिहरूलाई जुटाएर चाहिँ अगाडि लैजानुपर्ने आवश्यकता पनि हुन्छ। लिडरसिपले चाहिँ सबैप्रति अन्याय गर्दैन भन्ने कुरा, न्याय गर्छ भन्ने कुरा स्थापित गर्नु पनि पर्छ। केही साथीहरू अहिले परिएन भनेर धेरै ठुलो दुःख मनाउ गर्नु सही होइन भन्ने मेरो भनाइ छ। मलाई भन्नुहुन्छ भने मलाई लाग्छ कमरेड केपी ओलीलाई नै त्यही पर्यो होला कि ल्याउन मन लागेको चाहिँ मैले त्यो 200 भित्र 15-20 जना कमरेडहरू मैले यी चाहिँ नल्याउन पाए हुन्थ्यो भनेको ल्याएको छु मैले, यिनीहरूलाई त नल्याउन पाए त फाइदा हुन्थ्यो भन्ने लाग्दा लाग्दै ती मान्छे राखिया छ। 15-20 जना साथी यी त ल्याउनै पर्ने हो भन्ने चाहिँ छुट्या छ। अब यो ठिक गरे हो कि बेठिक गरे हो, जो पर्न पर्ने साथी नपरेकोलाई त भयङ्कर अन्याय भयो भन्ने परेको छ। उहाँहरू पीडित हुनुभएको छ, बडो विक्षिप्त हुनुभएको पनि देखाएको छु मैले। नपरे पनि हुने साथी परेको त खुसी हुनुभएको छ। फेरि